मागेर त बाँझो गर्दा भयो त। रक्सी लगाएको भुटुवासँग मजाले भात खाने हो। सुँगुरको मासु, रक्सी लगाएको भुटुवा अनि डल्ले खोर्सानी हरियो। अनि यहाँ भयो मलाई, आमा र मलाई अहिले पस्केको छु। यो आमालाई भुटुवासँग मजाले खानुपर्ने हुन्छ होइन। आमाले टेस्ट गर्दै हुनुहुन्छ।
मिठो।
कस्तो भयो?
मिठो।
मिठो भयो?
मिठो।
हो र? जिब्रो बाहिर निस्क्यो क्या हो? अब एकदम मिठो भएको भन्ने कुरा आएको छ आमाबाट, मिठो भएको छ अरे। अब म पनि खान्छु, कस्तो हुन्छ है त। अब टेस्ट लिन चाहन्छु भुटुवासँग, रक्सी लगाएको भुटुवासँग टक्क लाएर। केही न केही छ है। एकदम मिठो भुटुवासँग। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि बिहानको चाहिँ अहिले 7:30 बजेको छ होइन, घाम पनि लाग्दैछ है। अनि आजको भ्लग भनेको चाहिँ गाउँमा सुँगुर काट्दैछ, म सुँगुरको मासु लिन जाँदैछु टक्क लाएर। अनि मजाले बनाएर खाने हो। हाम्रो गाई, हाम्रो बाछी ए के छ हौ, ठिक छ। अनि अर्को लिएको फेरि गाई ब्याएको छ, बेचिदिएको। अनि नभ्याइन रहेछ नि त, त्यही भएर मजाले म सुँगुरको मासु लिन जाँदैछु है त। म चाहिँ बारीको कान्ला कान्ला जाँदैछु। कागतीको बोटहरू यत्रो भइसक्यो, मैले रोपेको दानाहरू भयो होइन, ग्राफ्टिङ गरेको मैले देख्न सक्नुहुन्छ, ग्राफ्टिङ गरेको उता तल अनि उता पर। कागतीहरू मजाले फुलिरहेछ। यो चाहिँ लोकल कागती हो। बारीहरू यस्तो मकै छरेको छैन अहिलेसम्म हाम्रो गाउँमा। ओ त्यो पारिपट्टि घरमा जाँदैछु सुँगुरको मासु लिन, मजाले खाने हो। गाउँघरमा चाहिँ एकदम काटेको सुँगुर अर्गानिक मिठो हुन्छ। हेलो हेलो, कता हिँड्यो हो र?
काट्ने कुराकानी हुँदैछ कि, अनि त्यही भएर
ठिक छ नि होइन?
एकदम ठिक।
पक्रियो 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 पक्रियो। काट्दैछ, म जाँदैछु। काटिसक्यो क्या हो, मान्छे त पुरै छ त। काट्दै रहेछ, सकिसक्यो होला जस्तो छ। ओ सकियो क्या हो। आज गाउँमा सुँगुर काट्ने कार्यक्रम भइरहेछ। अन्त भाइ, ओ भाइ, सकियो के छ? गुड मर्निङ भाइ।
हेलो, गुड मर्निङ हजुर।
अनि आज कति लाने त नि टक्क लाएर?
एक
बलियो छ सुँगुर होइन, ठिक्कको छ बलियो भन्दा पनि है।
तपाईँ त जहिले यस्तो त सर्ट भिडियो बनाउनुहुन्छ नि त होइन?
धन्न सकिन लागेको छ नि त अनि मासु।
त्यस्तो हुँदो रहेछ। तर तपाईँको
जोगेर सबैभन्दा पनि
नराम्रोमा अब पुलिस
पुलिस
फलाम सुलिस
मलाई 1 केजी राखिराख्नु ल।
बस न अब यहाँ।
म यहाँ मिलमा आएको नि त।
मिलबाट आउनु त छिटो नि फेरि अनि।
र त म आउँछु
पुलिसकै घरमा आएर यसो भन्नुहुन्छ।
हाम्रो गाउँमा सुँगुर काट्दैछ यो घरको।
होला पनि पीडित परेपछि सर होइन टेन्सन हुन्छ, तर भएर पनि म चाहिँ भाइ भइकन पीडित परेको है।
ठिक छ नि होइन?
16 धानी मासु छ, मैले भने त नि पुगेन नि। कलेज चाहिँ सबै गरेर काटाकुटो गरेर त भुट्ने यताउता गरेर भने 16 धानी मासु करेन्ट छ।
भाग लाउनुको लागि त्यसरी जोख्ने पहिले अनि सबै थाहा हुन्छ कति भाग लाउने भनेर।
16 धानी मासु छ भने त मैले अघि 15-16 धानी भनेको थिइनँ, 15देखि 16 धानी भनेको थिइनँ।
ल 16 भाग लाउने झ्याम्मा झ्याम्मा त्यो भुट्ने मासु त्यो उयो रह्यो टाउको उता र
कलेज पनि छ नि त्यहाँ। भुटेर 1-1.5 किलो भुट्यो भने 16 धानी मासु करेन्ट छ।
यो हाल्ने हो नि त बोकै। यो मलाई माग्दिने होला हो। भरे भुटेर खाने होला नि त। हो दाइ के हो भन।
कान्छ कलेजो नआएको।
ए लो लो कलेजो त्यहाँ छ। के भयो अनि बाडुल्की लागेको जस्तो छ बिहान बिहान पानी खानु भएन?
पानी खाएको रातभरि चिन्तामा बसेको कि त्यो भएर।
ए पर
पर जामुनेमा
मान्छे कतिको भएको थियो?
मासु पुग्ने त्यही हो हिसाबले।
म त साथी पनि भएन अनि आउनु भएन।
यो म फाल्टो लान्छु कलेज छ नि त त्यहाँ यसको साटो पुग्छ। 15 धानी त हाल्ने हो नि, एक धानी निकाल्ने 15 धानी हाल्ने पुगिहाल्छ नि।
लास्टमा पुग्दैन, चुप्लाएर बस्नु होला। अहिले भरे पुगेन थप्दा पुग्छ सबै। कसले
होइन जिब्रो र कान लानु फाल्टो लानु भनेको।
जिब्रो कान खान्छ छोरीका।
खै त कलेज ल्याउनु त्यो यता म यसरी निकाल्नु त्यो त्यसरी नकाट्नु।
ए त्यो भरे त्यो सानो सुँगुरलाई दिनुपर्छ।
र
भाग लाउनुको लागि यसरी छान्ने हो करङहरू।
त्यो छोडिदिनु, त्यो छोडिदिनु न। लेखेको छ। यहाँ एक बिसले पल्लोमा एक धार्ने बिसली भन्नुभएको छ।
यो पनि हो त नि, उ त करङको हो, हड्डी बेगर।
होइन
भाकालाई छोड्न
एक विषय मात्रै
बिसली।
नाम नभएको नि विष्णु बिरबल र छोल्याएको नाम छैन।
छैन।
मलाई एक धार्ने
नाम लेखिहाल्छ।
छ छ छ।
त्यो पनि हो क्या, यो यो यो
पिँडाको एकतिर करङको एकतिर क्या।
त्यो हो क्या, उयो यो पनि हो, यो यो अँ हो, त्यो पनि हो, उतै उतै हो क्या त्यो।
करङै हो त्यो, करङै त्यो। यताको हो त्यो। होइन, यहाँ माथिको हो त्यो।
ऊको हड्डी चाहिँ नभएको क्या, यहाँ तलको त्यो हो क्या त्यो।
त्यो माथिको भएको क्या
त्यो उतै राखेर अन्त भाग लाउनुलाई काम लाग्छ हो नि। काटेर मिलाउने भाग लाउनुको लागि। हो त दुइटै राख्नु उता उता त्यो हड्डी नै छ नि दुईपट्टि,
होइन दुईपट्टि होइन कि त्यो अहिले भरे लास्टमा मिलाउने हो कि यसलाई चाहिँ पुग्दैन, जब पुग्दैन नि अनि मिलाउने हो क्या।
अनि निकालिराखेर चाहिँ हुन्छ क्या। 15 भएको हो, 15 धानको लागि
15,000 त्यतिकै भयो।
दाम पनि बढाएछ होइन अहिले।
होइन, यो त डर लाग्दो, यो गाउँघरमा चाहिँ यो नगरौँ, त्यो 50 रुपियाँ खँडै थियो।
त्यही त, गाउँघरको एकदम मिठो पनि हाले पनि खेर जाँदैन क्या।
नजाने।
नाम के हो?
अञ्जली।
राई हो? आधा रुने दिन होइन? आधा रुने दिन छैन?
मलाई चाहिँ होला होइन, तपाईँ चाहिँ बन्ना नखानु, हामीले
हो
के गर्नुहुन्छ हौ मेरो भन्नु?
धुनुपर्छ, पानी छ नि त।
पनि अलिकति त्यो फेरि किरिकिरी त्यो के अरे पनि भइहाल्छ नि। त्यो धोएर त्यो अलिअलि त्यो बलुवाहरू बस्यो भने पनि फेरि।
त्यहाँ पुगेको छैन क्या हो। Hello hello.
यो दाजु हालिदिनु कि यहाँ।
यो खडेरीमा तरकारी भनेको अब यस्तो खानुपर्छ।
हामी त केही पनि भन्दैन।
हो कि होइन भने वास्तव नगरेको त अनि बोलाउनु भयो र पो।
कुरिया लान्छ।
कति मुख्य दाना भेट्नु?
ए त्यो पक्नु नि अहिले त्यो उतै राख्न सोल्टी। अहिले भयो भने भयो
भक्के पक्रिँदो रहेछ है।
खतरा पक्रियो नि।
होइन, त्यो उसले भनिरहेको छ नि त, त्यो भित्र
कहाँ सानो भन्नुभयो? ए ठुलो हालिदियो।
टाढाको मान्छे किन पुग्छ त हौ?
यता एउटा खुट्टा लगाइदिइहाल्नु नि।
होइन त्यसलाई के लेखेको खै
हो कान्छा दाजु, टाढाको मान्छे पुग्दैन।
यहाँ दुईवटा भयो होला हौ खुट्टा।
हावामा अहिले यताको लान्छ नि उताको भएको।
यहाँ पुगेको छैन।
त्यो दुइटाको त्यो सानो अब त्यस्तो हाल्नु बरु यता कता राम्रोतिर, यो माथिल्लोतिर कता, यो माथिल्लोमा हाल्नु अब त्यो पनि हो कि
तिनवटा भयो खुट्टा,
चारवटा मात्र थियो नि है कान्छा।
यहाँ।
तौल्नु कि ठ्याक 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 अनि गरौँ न अब।
यो जोख्दिनँ म, यो लान्छु।
त्यो तौल्नु चाहिँ अब ठ्याक ठ्याक गरौँ, उब्रेको मासु निकालौँ,
पहिलोचोटिमा अब जोखिदिइहाल्ने म चाहिँ।
ठ्याक्क मिलाएर फेरि मिलाउनु पर्छ। यो त हुँदैन होला, किनभने चित्त बुझाउने हो नि त।
अहिले उता पुग्दैन होला फेरि होइन?
त्यही त, त्यो मिलाएर गर्नुपर्छ है। फेरि मासु
ए अलिकति पुगेन।
सानो हालिदिनु होला। लु पो यो
एक धार नै लु उठाइहाल्नु को
मलाई यो जोखिदिनु त। यो
यो फार्नु पऱ्यो मासु त फेरि यहाँ पनि बिछोरी मुल्याले
जोखेर उता राखिदिनु ल।
त्यो फारिदिनु त आधी आधी हुन्छ नि।
लामार एक धारी उठा नभइगयो नि। ल ल
यहाँ पनि
धेर भयो धेरै भयो, चट्ट निकाल्ने।
ए
अझै पनि पो
ल हालिदिनु यो।
निकाल्ने कि के गर्ने? सानो ठुलो बनाएर
हेलो,
अलिकति।
त्यो खुट्टा त चारवटा छ हौ मामा।
ए झऱ्यो,
बरु उता पल्लो हालिदिनु न काट्नु भएको, उता झरेको छ नि उता।
उ त सिधा बनाउनु हौ, उ त चुइसक्यो।
ए मेरो बुबु ल खै सबैले हेरेर चित्त बुझ्दो गरी गर्नुपर्छ है।
सानो लगाइदिनु।
ल हालिदिनु हालिदिनु, यहाँ खनाइदिनुहोस् मजाले हो। ल अब म भाग्नु पर्ला जस्तो त
मलाई बिसोले हालिदिनु न।
भनेर भन्न नमिल्ने होला। मामा उठाएँ एक ढाड
ल उठाइसकेँ मैले, रात लगाइसकेँ।
म हालिदिन्छु। कति भयो त अब लाने?
उठाएको
उठाइदिएको अघि न फेरि भरे कता कता पुगेन बाँधेको छौँ भन्नु थाल्छ फेरि होइन।
ए मेरो दाजुको लागि लु पुगेन भने बाँडी खानु यता
कति लाने?
बिसाउने लगाउनु होला।
उताबाट मागेर उता बाँचो गर्दा भयो त।
पुसाइँलाई लु।
ओजन गर्नु छ मामा त्यो?
आज चाहिँ बाँड्दा भयो त अनि कि कति भयो भाइलाई?
धार्ने चाहिँ भनेको पुग्दैन भन्छ।
पुग्दैन र।
होइन हौ मामा।
अनि त्यो अर्को जोख्नु यो।
ओइ त्यो आठ पोल मासु हो, बिसौली मासु कसले लगायो त्यसको?
त्यही त उहाँले
आठ पोल लानुभयो।
अनि यो आठ पोल
ए ल त्यसो आठ पोल त्यो बलबहादुरलाई दे.
मामा
बलबहादुर आठ पोल।
पैसा।
अमरबहादुरको पनि लगेको होला।
धार्नेको 1000 पुगिसक्यो होइन?
निकाल्नु निकाल्नु निकाल्नु।
भयो।
फेरि यहाँ त मलाई त नि अहिले गिदी गरेर समस्या पर्छ नि। ल यहाँ हाल्नु। ल बलबहादुरको भयो। दलले दुई धारी ल राइट।
अनि त्यो फाल्नुपर्छ।
डल्ले घरतिर जानुपर्छ क्या हौ?
भइहाल्छ नि।
गाउँघरमा 15 धार्नीको।
ल अमरबहादुर को बिसौली मासु त्यहाँ कसलाई दिनु नि? बसन्त राईलाई दिनु त्यहाँ। मामा उहाँ हाम्रो बुवालाई।
हजुर। ल ल ल ल।
तपाईँ लेख्नु लेखेको छु मैले।
ल ठिक छ।
पाउने
500को एक बिसौली मासु।
ओहो, धुने बेला भयो।
कान्छा त त्यो घोटै मात्र खिचिरहन्छ, त्यसको पनि खिचेर लगाइँदैन।
1000 रुपियाँ चाहिँ बनाउनु पर्ने, तर नगरपालिकाले के गर्यो गर्यो, जस्तै त्यो 50 रुपियाँ बढाउनु पर्छ 1000। अनि
आइफोन भनेको 1400को भरमा विशाल बजारमा किन्नै हुँदैन है।
टक्कै 15 भाग उठाएर।
चारजना यो आठको लाने को को
अब बाई बाई गर्नुपर्ने हुन्छ। हेलो, मुमा देख्न साथ के साह्रो मुख बिगारेको। मुमा देख्न साथ मुख बिगारेर मम्मीले ट्याम ट्याम दिनुहुन्छ होला अनि हो। माइली र कान्छा त मुमा देख्नु साथ भइहाल्दो रहेछ मुख। ऊ त्यहाँ त हाँस्दै हाँस्दै आएको देखेको हामीले।
यो के
हामी मासु लिएर घर जाँदैछौँ होइन,
मासु लगेर चट्ट होइन।
रक्सी लाएर घरमा गएर मजाले खानुपर्ने हुन्छ। दामी हुन्छ नि त रक्सी लगाएको त। अब यसलाई धुनुपर्ने हुन्छ। यो सबै भुत्लाहरू खुर्केर फाल्छु। यस्तो एकैचोटि धोइसकेर भेट्छु है। मजाले धोइसक्यो, सिनिक्क बनायो, भुत्लाहरू फालेर छैन यस्तो भुत्लाहरू। बबाल। अब यसलाई पकाएर खानुपर्ने हुन्छ रक्सी लगाएकोसँग। मजाले अब काट्नुपर्ने हुन्छ। धोइसकेर ल्याइसकेको छु। अब यो यसरी गाउँघरमा काटेको त एकदम मिठो हुन्छ नि त, सबै मिसिएको हुन्छ मासु। ठुल्ठुलो काट्ने हो, रक्सी लगाएसँग मजाले खानुपर्ने हुन्छ। पहिला सानो सानो काटिहाल्नु पऱ्यो, रातो रातो हुन्छ नि त होइन। दामी काटिसक्यो। यो अब पकाएर रक्सी लगाएसँग बवाल खानुपर्ने हुन्छ यसलाई है त। अनि यो चाहिँ भरे खाने, बफाएर राखिराख्ने होइन, टक्क लाएर, नत्र यत्तिकै राखिराख्दा पनि हुन्छ है त। कराई बसाउनु पर्ने हुन्छ, दामी पकाएर खाने हो। तेल लगाउने हो अलिकति, मेथी अलिकति लगाउँछु, प्याज लगाइदिन्छु, चलाउँछु मजाले। मासु लगाउनु पर्ने हुन्छ अब, नत्र फेरि डढिहाल्छ क्या। दामी छ नि त रक्सी लगाएको खानु नि त बवाल। भुटुवासँग बेसार नलाउँदा पनि हुन्छ, रक्सी लगाउँदा हराइजान्छ, हराइजान्छ। मजाले खाने हो भुटुवासँग, रक्सी लगाएको भुटुवासँग। आमा छोरा मजाले हुँदैछ, खरिँदैछ, रातो रातो हुँदैछ। हल्का पानी थेप्दै पकाउनु पर्ने हुन्छ। अनि भरे पाकेपछि रक्सी लगाउने हो, बवाल हुन्छ। अनि हल्का पानी थेप्छु, मजाले पाक्छ। अनि अहिले रक्सी लगाउँछु म एकछिनमा, दामी हुन्छ नि त। यो चिम्बुर मसला अनि खोर्सानी लसुन म यति मात्रै लगाउँछु। अहिले एकैचोटि पिसेर भेट्छु है त। लगभग लगभग पिसिसकेँ मैले, अब यसलाई लगाउनु पर्ने हुन्छ। मैले पिसिसकेँ यो मसला, अब रक्सी लगाइसकेपछि लगाउनु पर्ने हुन्छ यो मसला। दामी लाग्छ क्या, मजाले पाक्दैछ। अब रक्सी लगाइदिन्छु, दामी हुन्छ नि त, बवाल दामी भुटुवा हुन्छ क्या। यो फेरि बनाउनु जान भने मात्रै मिठो हुन्छ, नत्र हुँदैन नि फेरि। दामी दामी पाक्दैछ, मजाले रक्सी पाक्दैछ। मजाले पाकेपछि चाहिँ अनि हाल्ने हो नुनहरू मसलाहरू। दामी दामी पाएको बवाल। नुन लगाउँछु, मसला लगाउँछु। अब मिट मसला पनि लगाइदिन्छु अलिकति, दामी मिठो हुन्छ क्या। कम्ता मिठो हुँदैन रक्सी लगाएको भुटुवा, बवाल बवाल खाने हो, बवाल बवाल पाएको। अब मिट मसला लगाउँछु अनि बवाल हुन्छ। मजाले पाएको अब उतार्नु पर्ने हुन्छ। भुटुवासँग खाने हो नि त्यत्तिको त बवाल बवाल टक्क लाएर हुन्छ। दामी मजाले भयो दामी। अब धनियाँ लाउनु पर्ने हुन्छ, टक्क लाएर चलाउनु पर्ने हुन्छ। बवाल खाने हो नि त रक्सी लगाएकोसँग भुटुवासँग भात कम्ता मिठो हुँदैन। रक्सी लगाएको भुटुवासँग मजाले भात खाने हो। यहाँ छ भरे खानुपर्ने हुन्छ भुटुवासँग दामी। अब डल्लो खुर्सानी चिपेर लगाउँछु अनि मजाले खानुपर्ने हुन्छ। आमाले चेस गर्दै हुनुहुन्छ।
मिठो।
कस्तो भयो?
मिठो।
मिठो भयो हो र?
मिठो।
जिब्रो बाहिर निस्क्यो क्या हो। अब मिठो भयो भन्ने कुरा आयो, अब म पनि खानुपर्ने हुन्छ। अब यसलाई अब एकदम मिठो भएको भन्ने कुरा आएको छ आमाबाट, मिठो भएको छ अरे। अब म पनि खान्छु, कस्तो हुन्छ है त। अब टेस्ट लिन चाहन्छु भुटुवासँग, रक्सी लगाएको भुटुवासँग टक्क लाएर। केही न केही छ है। एकदम मिठो भुटुवासँग रक्सी लगाएको सुँगुरको भुटुवा। साह्रै मिठो।
रक्सी लगाएको भुटुवासँग एकदम दामी मिठो। मिठो रक्सी लगाएकोसँग। यम्मी। टिमुर लगाएको पनि यम्मी।
हामीले बोल्दै फ्याँके बोल्दै हेर्दै बसिरहन्छ।
भात बहादुर भइसक्यो कुखुरा होइन।
पेले पेले हुँदैन।
यम्मी। साह्रै मिठो। साह्रै मिठो।
रक्सी लगाएको सुँगुरको भुटुवा र धानको भातसँग दामी। अहिलेलाई चाहिँ bye bye, see you next vlog है त।